डकुमेन्ट छ क्या, त्यसमा चाहिँ चाइनाले दिएको 1418मा दिएको एउटा प्रमाण छ एउटा, तिमी चक्रवर्ती तिमी सम्राट हो, यो आँखाले चन्द्र सूर्य राइन्जेलसम्म यो म किराँत चक्रवर्ती सम्राटमा हेर्न पाऊँ देख्न पाऊँ भनेर दिएको छ। बिलायतले पनि तिमी चक्रवर्ती सम्राट भनेर दिएको छ, लिम्बूहरूसँग मात्रै छ। अनि पृथ्वीनारायण शाहले पनि 1814मा दिएको तामापत्र तिमी चक्रवर्ती तिमी सम्राट हो भनेर त्यहाँ दिएको छ, 1831मा दिएको छ। तर त्यो चाहिँ सन्धि भनेको तिनवटा सन्धि हुन्छ, एउटा म्यादी सन्धि, एउटा चाहिँ एखोर सन्धि, एउटा चाहिँ दोहोरी सन्धि हुन्छ। बिलायत र इन्डियाको दोहोरी सन्धि, हङकङ र चाइनाको म्यादी सन्धि, हाम्रो भनेको एखोर सन्धि भनेको।
एखोर सन्धि।
एखोर सन्धि भनेको चाहिँ नि कस्तो भने हामी आज पनि राजै छौँ हो क्या, अर्थ त्यो हुन्छ।
एखोर सन्धि।
पल्लो किराँत लिम्बुवान भनेको त लेखेको कागज अनुसार गर्नु पऱ्यो नि त। त्यो मुद्दा चाहिँ बोक्ने, त्यो मुद्दा जहाँ संसारमा जुनै ठाउँमा पनि लड्ने अधिकार चाहिँ त्यो पल्लो किराँत लिम्बुवानको डकुमेन्ट्सले मात्रै पाउँछ क्या, पाउँदैन, पाउँदैन।
नभए पाउँदैन,
के छ त प्रमाण? हामीसँग थुप्रै छ नि प्रमाण त्यसो त।
यो हारेको पनि छैन यो भूमि।
अहिले कहिले हारेको छैन। त्यसैले त हामीले बोलेको भए याक्थुङ बासाङ अनि अब आतम्बा भनेको हामीले बोलेको चाहिँ मातृ टङ हो क्या, पहिलादेखि बोलेको मा भाषा अनि अब आतम्बा नै हो यो संसार क्या, हाम्रो जित्ने त यो भाषाले पनि हो क्या।
त्यसो भने तपाईँहरू अहिलेसम्म पनि राजा?
अहिलेसम्म हामी राजै हो। अब त्यो एखर सन्धि भनेको कस्तो हो? एखर सन्धिको अर्थ
हक अधिकार मात्रै नभएको, तर हामी
कागजी रूपमा मात्रै हामी एउटा संवादले मात्रै हामीले मसाएको हो क्या। हामी त साँच्चै भन्नु त वैधानिक तरिकाले हामी हारेको छौँ नि त नि। हामी जति 17 चोटि लड्यो 17 जिते पनि हो, हामी नै हौ। होइन, पल्लो किराँत लिम्बुवान भन्यौँ भने पायौँ, तर किराँत मात्रै भन्यो भने पनि हुँदैन, लिम्बुवान मात्रै भने पनि हुँदैन, अरू के भने पनि हुँदैन क्या। त पल्लो किराँत लिम्बुवान भयो भने चाहिँ डकुमेन्ट्स हामीले पेसेको छौँ युएनमा, हाम्रो मुद्दा चलिरहेको छ तल। अब यसपालि पास हुन्छ, यसपालि आउँछ, त्यो छिनाफाना भएर आउँछ।
1814को सन्धि अनुसार।
अथवा असार साउन भदौ असोज भित्रसम्म यति भित्रमै आउँछ।